यो कसरी गर्नुभयो यहाँहरूले यो यो
हजुर, म Subhash Jha, airport र operation डिपार्टमेन्टको director हो र त्रिभुवन international एयरपोर्टको प्रवक्ता पनि, र यो अहिले यो आजको फुल scale emergency एक्सर्साइजको coordinator पनि थिएँ। अनि त्यो हिसाबले अब हामीले यो घटना चाहिँ हरेक अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हरेक 2 वर्षमा फुल scale emergency exercise गर्नुपर्ने हुन्छ, जसमा कि विमानस्थलमा आपतकालीन अवस्थामा कुनै कुरा घटना दुर्घटना भयो भने त्यति बेला चाहिँ हाम्रो विभिन्न निकायहरूलाई परिचालन गर्नु पर्दाखेरि ती निकायहरूले आफ्नो काम प्रभाव भूमिकाहरू प्रभावकारी रूपमा गर्न सक्छन् कि सक्दैनन् भनेर जाँच गर्नको लागि हाम्रो airport emergency प्लानमा यदि दुर्घटना घटना भएमा कसले के गर्ने सबैको role responsibility बाँडिएको छ। त्यो अनुसारको role रेस्पोन्सिबिलिटीमा उहाँहरूले काम गर्नुहुन्छ कि हुँदैन र कतिको प्रभावकारी हुन्छ भन्ने जाँच गर्नको लागि पनि यो एउटा काल्पनिक घटना दुर्घटनालाई परिकल्पना गरेर अनि त्यो घटना घटेमा कसरी चाहिँ त्यसमा खोज तथा उद्धारको राहतको कामहरू गर्ने भनेर हामीले गर्ने exercise गर्ने गरेका हुन्छौँ र त्यही अनुरूप यसपालि पनि हामीले यो exercise गरेका हौँ।
आज जुन यहाँहरूले गर्नुभयो नि यो प्रदर्शन, यसमा यहाँहरूले त्यस्तो केही सुधार्नुपर्ने जुन कमी कमजोरीहरू कहाँ lagging हुँदो रहेछ त्यो के फेला पार्नु?
हजुर, अब अहिले काम गर्दाखेरि त अहिले अब एकदमै अब त्यति बेला कावस situation हुन्छ, अब जहाजमा आगो लागिरहेको हुन्छ, मान्छेहरू घाइते हुन्छन्, उद्धार कार्य गर्नुपर्ने हुन्छ, विभिन्न निकायहरू आफ्नो आफ्नो role दौडिरहेको हुन्छ, कुनै ambulance ढिलो आउला, कुनै रेस्क्युमा कुनै बिरामीलाई doctor जाँच सबै गर्दाखेरि अब त्यो त्यहाँको अवस्था देखिहाल्नुभयो, एकदमै ऊ हुन्छ। त्यस्तो बेलामा हामीले अहिले तुरुन्तै अब यसलाई भन्न सक्दैनौँ। यसमा हाम्रो चाहिँ क्रिटिकहरू हुनुहुन्छ, उहाँहरूले observer 5-6 जनाको team हुनुहुन्छ, उहाँहरूले हामीले गरेका कामहरूको उहाँहरूले सूक्ष्म मूल्याङ्कन गर्दै हुनुहुन्छ र उहाँहरूले हामीलाई डिब्रिफिङ गरेर तिमीहरूले यो काम गर्दाखेरि यहाँनिर टाइममा rescue पुगेन अथवा टाइममा doctor पुगेन अथवा टाइममा औषधि पुगेन अथवा यो राम्रो भयो, यो ठिक छ, जुन हाम्रो डकुमेन्टमा लेखेको कुरा अनुसार भयो कि भएन, त्यो कुराहरू उहाँहरूले हामीलाई बताउनुहुन्छ र त्यो अनुसार यदि डकुमेन्टमा सुधार गर्नुपर्ने हो भने document सुधार गर्छौँ, हाम्रो पर्फर्मेन्समा सुधार गर्नुपर्ने performance सुधार गर्छौँ। त्यो कुराहरू चाहिँ अब पछि अब यसको यो मूल्याङ्कन डिब्रिफिङ, अब यो घटनाको बारेमा मूल्याङ्कन भएर अब जस्तो बिरामीहरू घाइतेहरू गए, कतिजना कुन हस्पिटलमा गए, तिनीहरूको अवस्था के कस्तो रह्यो, त्यसमा चाहिँ हामीले यात्रुहरूको रिलेटिभहरूलाई आफन्तहरूलाई कस्तो किसिमको व्यवहार गऱ्यौँ, वायु सेवा कम्पनीले गर्नुपर्ने role गर्यो गरेन, यो अहिले यो घटना अहिले त just एयरपोर्टमा rescue operation गरेर search र operation गरेर rescue गरेर अहिले just airport खोलेको मात्रै हो। अब यसपछिको घटनाहरू अझै time बाँकी भएकोले यसको मूल्याङ्कन डिब्रिफिङ पछि मात्रै थाहा हुन्छ कि हामीले गरेका कमी कमजोरी केही छ भने त्यो चाहिँ त्यसलाई हामी आगामी दिनमा सुधार्छौँ। त्यो चाहिँ हामीलाई अहिले थाहा भएको छैन।
आज जुन जुन टिमहरू हुनुहुन्थ्यो नि medical rescue लगायत, त्यो चाहिँ त्यही क्षेत्रकै मान्छे हो यहाँ पर्फर्म?
हजुर हजुर, हो, सबै original, सबैजना सबै, खालि घटना मात्रै काल्पनिक हो, बाँकी doctor डक्टरै हुनुहुन्थ्यो, nurse नर्सै हुनुहुन्थ्यो, प्रहरी army सबै चाहिँ उनै हुनुहुन्थ्यो। घाइतेहरू चाहिँ नि अब हामीले अब बिरामी घाइतेहरू बनाएका थियौँ, तर उहाँहरूले चाहिँ आफ्नो role गरिराख्नु भएको थियो। तर doctor nurse अथवा police प्रशासन सबै कुराहरू चाहिँ original नै हुनुहुन्थ्यो। त्यसैले गर्दा real सिनारीमा उहाँहरूले गर्नुपर्ने role चाहिँ त्यहाँ गर्नुभएको हो।
आज फेरि सूचनामा चाहिँ 1देखि 1:30सम्म चाहिँ यहाँनिर उडान प्रभावित हुने भनेको थियो, फेरि यो कार्यक्रम चाहिँ अलिक ढिला भयो है।
हजुर हजुर, होइन, अब programme अनुसार 1देखि 1:30 हामीले भनेका थियौँ कार्डमा, तर हामीले नोटाम चाहिँ निकालेको जहाज ढिलो हुने 1:30देखि 2 नै गरेका थियौँ र हाम्रो ठ्याक्कै 2 बजे सिद्धो, तपाईँले याद गर्नुभयो होला। कार्यक्रम 1 बजेदेखि सुरु गर्ने भनेको 1 बजेदेखि जहाजमा त्यो scenario बिग्रिने, develop हुने, कम्युनिकेसनहरू चाहिँ 1 बजे नै सुरु भयो र त्यो घटना ठ्याक्कै त्यो हुने बेला 1:30 बजेको थियो। त्यो हाम्रो हिसाब गर्दाखेरि 5-7 minute तलमाथि भएकोमा त्यही अब हाम्रो क्रिटिकहरूले त्यो कुराहरूलाई अब गर्दा हुन्छ। र अब यो त सुरु कतिखेर परिकल्पना घटना भएकोले यसमा चाहिँ 5 minute 7 मिनटको त्यो हामीले ढिलै गरेको हो, त्यो चाहिँ गर्दा गर्दै।
हुन्छ, thank you.
Thank you so much.